जननी राजेश्वरी देवी प्रभुहंसं जगद्गुरुं पादपद्मे तयो श्रित्वा प्रणमामि मुहुर्मुहुः। सर्वमङ्गले मङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमोस्तुते। देवी प्रपन्नं हरे प्रसिद्धं प्रसिद्ध मातरं जगतोखिलस्य। सम्पूर्ण टाढा टाढामा बस्नुभएका दाजुभाइ, आदरणीय दिदीबहिनी, मातापिता सबैलाई आज माता तीर्थे औँसीको दिन सबै प्रेमीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै म केही माता तीर्थे औँसीको विषयमा मातृ भनेको के चिज हो, जन्म दिने आमा भनेको कस्तो चिज हो भन्ने कुरो सन्दर्भमै हजुरको अगाडि मैले दुई शब्द राखिरहेको छु। र हेर्नुहोस्, आज माता तीर्थे औँसीको दिन सबैले आफ्नो जन्म दिने आमाको दर्शन गर्नु जानुहुन्छ, आशीर्वाद थाप्नु जानुहुन्छ, केही सौगातहरू लिएर जानुहुन्छ माताको आशीर्वाद थाप्ने आमाको भनेर। र हामी तपाईँ आजको दिन मात्रै आमालाई फोन गरेर आजको दिन मात्रै आशीर्वाद थाप्ने, आजको दिन मात्रै जाने, बाँकी अरू दिन चाहिँ हामीले केही पनि गरेनौँ भने आजको दिनले मात्रैको आशीर्वादले पुग्दैन। आमा भनेको भगवान जस्तै हो। जति भगवानले संसारको आफ्नो सृष्टिलाई जति माया प्रेम र उद्धार गर्नु चाहनुहुन्छ, त्यति नै आफ्नो जन्म दिने आमाले पनि आफ्नो सन्तानहरूको त्यति नै उद्धार चाहनुहुन्छ। र आमाको सेवा भनेको अति नै निस्वार्थ सेवा हुन्छ। र यो निस्वार्थ सेवालाई आफ्नो छोराछोरीले बुझेर आमाको सेवा गर्यो भने अवश्य नै हामीलाई आमाको आशीर्वाद लाग्छ। यसकारण आमा वास्तवमा देवता र आमाको प्रेमलाई समान सम्झिनुपर्छ, भगवानको प्रेमलाई। र अझै पनि म के सम्झिन्छु भने भगवानको भन्दा पनि बढी प्रेम चाहिँ आमाको हुन्छ जस्तो पनि लाग्छ मेरो आफ्नो विचारमा। किन भन्दाखेरि आमाले हर घडी हाम्रो लागि दुःख गर्नुभयो, तपस्या गर्नुभयो, आफ्नो छोराछोरीको सुखको लागि नै आफू खाली पेट रहेर पनि, आफू दुःख गरेर दुःख जेलो गरेर पनि आफ्नो छोराछोरी चाहिँ भोको नहोस्, नाङ्गो नरहोस्, विद्वान बनोस्, मान सम्मान, कुलको मान सम्मान बढाओस् र वृद्ध अवस्थामा हाम्रो पनि राम्रोसँगले सेवा गरोस्, यही आशा। अरू केही पनि आशा हुँदैन छोराछोरीबाट, आमाको अरू केही आशा हुँदैन। बास यति नै आशा हुन्छ कि दुःखको बेलामा चाहिँ अति राम्रो हामीलाई सेवा गरोस् मात्रै हुन्छ। तर हामीले के सोच्छौँ भने त्यति सेवा पनि तपाईँ हामी दिन सक्दैनौँ आमालाई, अरू त के दिनु सक्छौँ र। त्यसकारण आज हामीले आमाको सेवा गर्नु नै नारायणको सेवा गर्नु हो, लक्ष्मीको सेवा गर्नु हो। जब हामीले लक्ष्मी माताको सेवा गर्छौँ, भगवान् नारायणको सेवा गर्छौँ, दर्शन गर्छौँ, पूजा गर्छौँ, तर आफ्नो जन्म दिने आमा र बुवाको श्रद्धा गर्नु सकेनौँ भने, उहाँहरूको आत्मालाई प्रसन्न पार्न सकेनौँ भने फेरि हामीले नारायण र लक्ष्मीको पूजा गरेको कुनै पनि फलदायी हुँदैन। यसकारण घरको भगवान् भनेकै जन्म दिने आमा र पिताजी हो। पिताजी एउटा विष्णु रूप हो, आमा एउटा लक्ष्मीको रूप हुनुहुन्छ। यसकारण उहाँहरूको भगवानको रूप सम्झेर उहाँहरूको हामीले सेवा गर्नुपर्छ र नै हामी उहाँहरूको आशीर्वादले सबै कुरो फलीभूत हुन्छौँ। र यसकारण गुरुको आशीर्वाद र आमा बुवाको आशीर्वाद सर्वश्रेष्ठ हो। र यो कुरोलाई चाहिँ हामी तपाईँले सत्सङ्गबाटै बुझ्न पाउँछौँ। किनभने जब तक हामी ज्ञान ध्यानको उपासना गरेनौँ, जबसम्म हामीले सृष्टिकर्ता प्रकृति पनि एक शक्तिको उपमा दिन्छ, शक्ति र सृष्टिकर्ता परम ज्योति परमात्मा रूपी शक्ति तपाईँ हाम्रो घटघटमा विद्यमान हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ र उहाँ अवर्णीय हुनुहुन्छ अनि निराकार पनि हुनुहुन्छ। वर्णन गर्नु सकिँदैन, हाम्रो क्षुद्र शब्दहरूले ती शक्तिको वर्णनै हुन सक्दैन, अवर्णीय अनि निराकार हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, सबैको घटघटमा निवास गर्नुहुन्छ। र उहाँको उपासना र दर्शनको निम्ति हामीलाई सद्गुरुको शरणमा गएरै ज्ञान प्राप्त गरिन्छ अनि गुरुको ज्ञानबाट हामीलाई यो सबै कुरो प्राप्त हुन्छ। जसरी अन्धकारमा हामी हिँड्यौँ भने जब हामी कति खाल्टोहरूमा पर्छौँ, कति ठेस लाग्छ, ठोकिन्छ, लड्छौँ, जब प्रकाश अगाडि आइसकेपछि सबै खाल्टाखुल्टी हामी सबै देख्छौँ र अब यो नराम्रो ठाउँ हो, यो राम्रो ठाउँ भन्ने सबै कुरा हामीलाई थाहा हुन्छ। प्रकाशको अगाडि सब चिजको ज्ञान हुन्छ। यसकारण जब हाम्रो हृदय मन्दिरमा आत्मज्योतिको जब बोध हुन्छ, सद्गुरुले यो आत्मज्योतिको ज्ञान गराउनुहुन्छ, तब हामीले सबै कुरो देख्छौँ। आफू गल्ती मार्गमा हिँड्दैछौँ कि सही मार्गमा हिँड्दैछौँ कि सही भगवान्को उपासना गरेको छौँ कि छैनौँ, यो पनि सबै कुरा हामीले आत्मज्योतिको प्रकाशबाटै थाहा हुन्छ। त्यसले गर्दा आज सबै प्रेमी भक्तहरूले सद्गुरुको सानिध्य गएर सद्गुरुको कृपाद्वारा आत्मज्योति प्राप्त गर्नुभएको छ र आत्मज्योति प्राप्त गरिसकेपछि नै वास्तवमा सर्वव्यापक शक्तिको बोध तपाईँ हामीले आफ्नै अन्तर जगतभित्र गर्न सक्छौँ। गरेपछि मात्रै हामीले गुरु के चिज हुनुहुन्छ, आमा भनेको के चिज हो, पिता भनेको के हो, यो तब मात्रै हामी बुझ्छौँ। किन भन्दा हिजो त अन्धकारमा थियौँ, यो समाज अन्धकारमै भएर आजको काली लाग्दो समय पनि छ हेर्नुहोस्। किनभने छोराछोरीहरूले आमा बुवाको जो त्यागलाई नबुझेर, उहाँहरूको दुःख सङ्कल्पलाई नबुझेर म चाहिँ यतिकै ठुलो भएँ, म यतिकै बढेँ हुर्केँ, मलाई कसैले सेवा गर्नु परेन, यो भावना लिएर चाहिँ आमाहरू कोही रोड रोडमा रोइरहेको पनि पाइन्छ, बुवाहरू कति वृद्ध आश्रममा भेटिन्छ, कतिले घरबाट निकालिदियो मलाई नातिले छोराले निकालिदियो इत्यादिहरू हामीले अहिले समाचारहरूमा पाउँछौँ। यो प्रत्यक्ष घटनाहरू पनि हामीले पाउँछौँ। त किन त भन्दा किनभने यो समाज अन्धकारमा छ। त यो सूर्यको प्रकाश जो बिहान धरतीमा आउँछ तब हामीले संसार देख्छौँ। सूर्य बिना त यो संसार पनि कस्तो छ थाहा हुँदैन, कहाँ खाल्टो छ, कहाँ खाल्टी छ, र कहाँ चाहिँ हिमाल छ, कहाँ पहाड छ, कहाँ तराई छ। हामीले यो कुनै प्राकृतिक दृश्य पनि आफ्नो आँखा भएर पनि सूर्यको प्रकाश छैन भने हामीलाई यो पृथ्वीको कुनै पनि दृश्यको ज्ञान हुँदैन। जब सूर्य उदय हुन्छ तब नै हामीलाई थाहा लाग्छ कि सबै कुरो सूर्यको अगाडि ज्ञान हुन्छ, हर वस्तुको ज्ञान चाहिँ प्रकाशको अगाडि हुन्छ। त्यस्तै प्रकारले अज्ञान अन्धकारभित्र पनि हामीलाई कुनै प्रकारको ज्ञान हुँदैन र त्यसले गर्दा हामीलाई चाहिँ सद्गुरु महाराजहरू ज्ञान प्राप्त गरिसकेपछि नै जन्म दिने आमा पनि भगवान् सरह हुँदो रहेछ, पिता पनि। र हामीले आफ्नो जन्म दिने आमाको जब सेवा गर्छौँ तब आमा र बुवाको आशीर्वाद, त्यसको बादमा गुरुको आशीर्वाद। जब सद्गुरुको आशीर्वाद प्राप्त हुन्छ नि, जसलाई आमाको आशीर्वाद बुवाको आशीर्वाद छ उसैलाई जन्म दिने आमाको आशीर्वाद पूर्ण छ भने नै सद्गुरुको आशीर्वाद। सद्गुरुको आशीर्वाद हुनु बित्तिकै ऊ भक्त भगवानको पनि आशीर्वादको पात्र बन्छ। उसको जीवनमा कहिले पनि दुःख हुँदैन, ऊ महान हुन्छ, परम भक्त र समदर्शी हुन्छ। सबै चराचर जगतको नारीहरूलाई आमा रूप देख्छ, जो हो सबलाई नै आमाको रूप देखेर सबै दिदीबहिनीलाई मातृशक्ति देखेर कदर गर्छ, सेवा गर्छ। आज यो भावना हामीले कायम गरौँ र यति बेला महामारीको बेला चलिरहेको छ, हामी सबले सद्भावना लिएर सबैलाई परिआएको खण्डमा हातमा हात काँधमा काँध मिलाएर सहयोग गरौँ र आफू मात्रै सुखी हौँ नभनौँ, सबको दुःखको आँसु पुस्ने कोसिस गरौँ भन्दै र यही शुभ भावनाको साथ हजुरहरूले जो सत्सङ्ग सुन्नुभयो एकछिन यो मातृ जयन्तीको दिन भगवान् पशुपतिनाथको आशीर्वाद, सद्गुरुदेव महाराजजीको आशीर्वाद र घरको आमा बुवाको आशीर्वाद र सद्गुरुको आशीर्वाद तपाईँ हामी सबैलाई प्राप्त भइरहोस् र हामी पनि मातापिताको आशीर्वाद र गुरुको आशीर्वाद भगवान्को आशीर्वाद पाएर सुखी रहौँ र अहिलेको अज्ञान अन्धकारसँग लड्न सकौँ र विजय प्राप्त गर्न सकौँ र सुखी जीवन व्यतीत गर्न सकौँ भन्दै सबै यो सत्सङ्ग सुनिरहनु भएका सम्पूर्ण आत्मा प्रेमीहरूलाई, गुरुमाजीको भक्तहरूलाई फेरि पनि मातृ उसको दिन, तीर्थ औँसीको दिन सबलाई मेरो मङ्गलमय शुभकामना। सबको जय होस्, सबको कल्याण होस्, हामी सबैको कल्याण होस्। हरिओम तत्सत।